नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। कोरोना भाइरसबाट यतिखेर विश्व नै एउटा स्तब्ध बनिरहेको छ। विश्व स्तब्ध बनिरहेको क्रममा नेपाललाई पनि विशेष सुरक्षात्मक रूपमा बस्नको लागि WHO world health अर्गनाइजेसनले पनि आग्रह गरिसकेपछि नेपालमा पनि यतिखेर काठमाडौँ राजधानी छाडेर जानेको चाप सङ्ख्या निकै बढेको छ। यसै सम्बन्धमा आजको विषयवस्तुमा कोरोना भाइरस सम्बन्धी सरकारले के के विधेयक अथवा सरकारले के के लागू गर्दैछ भन्ने विषयमा आज एउटा रिपोर्टिङ लिएर तपाईँको साथमा उपस्थित भएको छु, जसलाई मैले बाह्रखरी न्युज साइटबाट साभार गर्दैछु। बाह्रखरीलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र आइतबारदेखि यी कार्यालय मात्रै खुल्छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रलाई सम्बोधन गर्दै के भनेका छन् त, त्यसको बारेमा म थोरै तपाईँलाई सुनाउन चाहन्छु। सरकारले चैत्र 9 गतेदेखि 21 गतेसम्म अत्यावश्यक सेवाका सरकारी निजी कार्यालय बन्द गर्ने घोषणा गरेको छ। प्रधानमन्त्रीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै अत्यावश्यक सबै कार्यालय बन्द हुने बताएका छन्। कोरोना भाइरसको सन्तास बढिरहेको बेला सरकारले विभिन्न 19 अत्यावश्यक कार्यालय मात्र खोल्ने निष्कर्षमा पुगेको छ। नेपाल राजपत्रबाट 19वटा अत्यावश्यक सेवा उल्लेख गरिएको छ। 1. डाक, तार वा टेलिफोन सेवा। 2. जल, स्थल र हवाई मार्गबाट यात्री माल सामान ओसार पसार गर्ने यातायात सेवा। प्रधानमन्त्रीले गरेको सम्बोधनमा भने आइतबारदेखि सार्वजनिक सवारीका साधन नचलाउन पनि आग्रह गरेका छन्। नेपालभित्रै नै सबै अन्तर्राष्ट्रिय हवाई उडान रद्द गरिएको छ। 3. हवाई अड्डा वा हवाई अड्डा जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत कार्य पनि सम्बन्धित सेवासम्म राखिएको छ। 4. हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाम माल सामान ओसार पसार राख्ने वा झिक्ने थन्काउने काम सम्बन्धी सेवा भनेर भनिएको छ। 5मा प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा भनेर लेखिएको छ। 6मा हात हतियार, खर खजाना वा अन्य कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने सेवा भनेर राखिएको छ। 7 नम्बरमा सञ्चार सेवालाई दिएको छ भने 8 नम्बर आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा भनिएको छ। 9 नम्बरमा खानेपानीको सञ्चालन सेवा वितरण भनेर भनिएको छ। 10मा पर्यटन आवास मोटल होटल आवास होटल मोटल रेस्टुरेन्ट र रेस्ट्रो सम्बन्धित सेवा भनेर भनिएको छ। 11मा पेट्रोलियम पदार्थको पैठारी वा ढुवानी भण्डारण तथा बिक्री वितरण सम्बन्धी सेवा भनेर लेखिएको छ। 13 नम्बरमा फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं स्थापना व्यवस्थापन समिति सेवा भनेर भनिएको छ। 14 नम्बरमा ब्याङ्किङ सेवालाई पनि दिएको छ। 15मा बिमा सेवा भनिएको छ। 16मा विद्युत सेवा, 17मा दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, दाल चामल, नुन तेल, पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धीको सेवा भनिएको छ भने 18मा मौसम पूर्वानुमान महाशाखा भनेर उल्लेख गरिएको छ र अन्तिम 19 नम्बरमा औषधि निर्माण तथा बिक्री वितरण भनेर लेखिएको छ। वास्तवमै भन्ने हो भने यतिखेर नेपाल निकै कोरोनाको चापमा परिरहेको छ। हाम्रो छिमेकी देश चाइनाबाट सुरु भएको कोरोना भाइरस यतिखेर विश्वभर फैलिने क्रममा नेपाल पनि उच्च जोखिमको रूपमा हुन सक्ने भन्दै यी विभिन्न सेवाहरूलाई ठप्प पारेर नेपाल जनताको सुरक्षाको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको लागि हिजो एउटा सम्बोधन गर्नुभएको छ। सम्बोधनमा विभिन्न उल्लेख गरिएका बुँदाहरू मैले तपाईँलाई स्पष्ट रूपमा पढेर सुनाइसकेको छु र यतिखेर तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षितसँग बस्नुहोला। कोरोनाबाट टाढा हुनको लागि सेनिटाइजरको प्रयोग गर्नुहोला। बाहिर आउनुहुन्छ, भित्र आउनुहुन्छ, घरबाट बाहिर जाने क्रममा धेरै फेसमा नछुनुहोला र यो सेनिटाइजर एक थोपा भए पनि तपाईँले मजाले हातमा लगाएर राख्नुहोला र आफ्नो फेसलाई बारम्बार धुने काम नगर्नुहोला। केही सानो काम गरिसकेपछि साबुन पानीले हात लगाउनुहोला, धुनुहोला, सँगसँगै मास्कको पनि युज गर्नुहोला। सकेसम्म 25 जना भन्दा बढी भएको हुलमा चाहिँ तपाईँ गएर नबस्नुहोला, धेरै बाहिर पनि नहिँड्नुहोला। सकेसम्म घरबाट नै हरेक काम गर्न सक्ने योग्य भएर अगाडि बढ्नुहोला। यो सँगै अर्को पनि एउटा एक्सक्लुसिभ न्युजको साथमा म उपस्थित भएको छु। ट्रकमा 17 वर्षीय किशोरीको बलात्कार, 3 जना समातिए भनेर आज एउटा न्युज आएको छ। काठमाडौँ चैत्र 5 गते काठमाडौँको चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 15मा नगरपालिकाको स्थित 3 थानमा रोकिएको ट्रकमा एक किशोरीलाई बलात्कार गरेको आरोपमा 3 जना खलासी पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङ राप्ती गाउँपालिका 1 का सञ्जय घरती मगर र सिन्धुली सुनकोशी गाउँपालिका 9 का पासाङ तामाङ र रामेछापको गोकुलगङ्गा गाउँपालिकाका 2 का कपिल खड्का रहेका छन्। उनीहरू तिनैजना ट्रकका खलासी भएको प्रहरीले खुलाएको छ।
धादिङ घर जान लागेकी 17 वर्षीय किशोरीलाई सित्तैमा लगिदिने भन्दै उनीहरूले जबरजस्ती बलात्कार गरेका छन्। बलात्कार गरिसकेपछि थानकोट प्रहरीले बलात्कार गर्ने तिनैजनालाई समातिसकेको र बयानमा तिनैजनाले हामीले बलात्कार गरेको भनेर स्वीकारी पनि सकेका छन्। यतिखेर उनले भने रङ्गे हात थानकोट प्रहरीले तिनैजनालाई समातिसकेपछि प्रहरीले बलात्कारमा प्रयोग भएको भन्दै ना 3 ख 694 नम्बरको ट्रक पनि नियन्त्रणमा लिएको छ। यसै सम्बन्धमा उनीहरूबीच थप अनुसन्धानसहित भएको कारबाही पनि गर्ने थानकोट प्रहरीले जनाएको छ। यसै सम्बन्धमा कोरोना भाइरसले यतिखेर नेपालमा धेरै धेरै मात्रामा सबैमा जनत्रास फैलाइरहेको अवस्थामा तपाईँ विभिन्न न्युज साइटमा न्युजहरू पढेर भ्रामक रूपमा प्रस्तुत नहुनुहोला। सकेको सम्ममा विज्ञ विद्वानहरूले भनेका कुराहरू, डाक्टरहरूले भनेका कुराहरू सम्बन्धित रूपमा मात्रै अगाडि बढ्नुहोला र कोरोना भाइरससँग जति सक्नुहुन्छ बचेर हिँड्नुहोला। यति मात्रै भन्न चाहन्छु। आजको टाइम्स खबर नेपालको टिमको लागि यति मात्रै छ। कोरोनाबाट बचौँ र 3 जनालाई बलात्कारको आरोपमा, एकजना किशोरीको बलात्कारको आरोपमा 3 जनालाई थानकोट प्रहरीले पक्राउ गरिसकेको छ र पक्राउ परेका 3 जनालाई थप अनुसन्धानका लागि राखिएको छ। कोरोना भाइरस सँगसँगै चैत्र 9 गतेदेखि 21 गतेसम्ममा काठमाडौँमा सार्वजनिक साधनहरू पनि बन्द गरिने र लामो रुटमा चल्ने सार्वजनिक यातायातहरूलाई पनि ठप्प पारिने योजना अगाडि आइरहेको बेलामा तपाईसँग घरमा सुरक्षितसँग बस्नुहोला। खाद्यान्नको रूपमा ग्यास, नुन, तेल हरेक चिज जुन जुन आवश्यक हुन्छन् तिनलाई घरमै सञ्चय गरेर राख्नुहोला र सकेसम्म बाहिर निक्लिने प्रयास नगर्नुहोला र हुल जमातमा बस्ने कोसिस नगर्नुहोला। हामी सबैको कामना नेपाललाई कोरोनाबाट टाढा राख्न हामी सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ भन्दै आज यो जनचेतनाको लागि तपाईँको लागि यो न्युज हामीले साभार गरेका छौँ। जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि हजुरले दिनुहुनेछ भन्दै आजको यो विशेष एपिसोडबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार। यतिखेर कोरोना भाइरसकै कारण खाद्यान्न, ग्यास लगायत मास्क, सेनिटाइजर विभिन्न कुरामा एकदमै महँगीको चाप बढिरहेको छ। वास्तवमै भन्ने हो भने यतिखेर तपाईँले यो न्युज हेर्दै हुनुहुन्छ र तपाईँको आसपासमा यस्ता गतिविधि भइरहेका छन् जसले मास्कलाई व्यवस्था स्वरूप धेरै मूल्यमा बेच्ने, सेनिटाइजर, ग्यासदेखि खाद्यान्नका विभिन्न सामग्रीलाई बढी मूल्य तोकेर बेच्ने गरेको पाउनु भएको छ भने तुरुन्तै तपाईँले हामीलाई 98 1 95 71 166मा सम्पर्क गरेर सहयोग पनि पुर्याउनु होला। र सकेसम्म यतिखेर म पसले साउजी दाईहरू दिदीहरूलाई सबैलाई यो आग्रह गर्न चाहन्छु कि जसरी तपाईँले आज यो विपदमा आइलाग्दा सक्नुपर्ने ठाउँमा सहयोग गर्ने ठाउँमा तपाईँले उच्च मूल्य तोकेर सामान बिक्री वितरण नगर्नुहोला। यसको असर जसरी तपाईँलाई परेको छैन भने दिन एक ढ्याडी रूपमा काम गरेर बिहान काम गरेर साँझ खाने व्यक्तिहरूलाई भने यसले ठुलो असर पार्नेछ। जसले तपाईँको खाद्यान्नको मूल्य बढाउनु भयो भने उहाँहरूको पेटमा चामल शुद्ध पर्ने छैन। यस विषयमा सम्बन्धित व्यापारी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले विशेष ध्यान जाओस् भनेर आज हामीले यो विषयवस्तु प्रस्तुत गरेका छौँ। यदि तपाईँको ठाउँमा वरपर कसैले महँगो रूपमा खाद्यान्नका सामानहरू जस्तै अहिले सेनिटाइजर, चामल, ग्यास, नुन, तेल जे इत्यादि जुन हामीले घरायसी रूपमा खानको लागि युज गर्छौँ यी कुरामा महँगो मूल्यमा बेचिरहेका छन् भने 98 1 95 71 166मा सम्पर्क गरेर सहयोग पनि गर्नुहोला र सकेसम्म यस्ता कालोबजारी गर्नेलाई सकेसम्मको कडाभन्दा कडा कारबाही गर्नको लागि तपाईँहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ र सुरक्षित रहनुहोस्, शान्त रहनुहोस्, नआत्तिनुहोस्, भ्रममा नपर्नुहोस्, कसैको सुनेको भरमा कसैको देखेको भरमा पछाडि नलाग्नुहोस्, आफ्नो सुरक्षा आफै ख्याल गर्नुहोस्, आफ्नो परिवारलाई सुरक्षितसँग राख्नुहोस्। जय नेपाल, जय नेपाल। यतिखेर कोरोना भाइरसकै कारण खाद्यान्न, ग्यास लगायत मास्क, सेनिटाइजर विभिन्न कुरामा एकदमै महँगीको चाप बढिरहेको छ। वास्तवमै भन्ने हो भने यतिखेर तपाईँले यो न्युज हेर्दै हुनुहुन्छ र तपाईँको आसपासमा यस्ता गतिविधि भइरहेका छन् जसले मास्कलाई व्यवस्था स्वरूप धेरै मूल्यमा बेच्ने, सेनिटाइजर, ग्यासदेखि खाद्यान्नका विभिन्न सामग्रीलाई बढी मूल्य तोकेर बेच्ने गरेको पाउनु भएको छ भने तुरुन्तै तपाईँले हामीलाई 98 1 95 71 166मा सम्पर्क गरेर सहयोग पनि पुर्याउनु होला र सकेसम्म यतिखेर म पसले साउजी दाईहरू दिदीहरूलाई सबैलाई यो आग्रह गर्न चाहन्छु कि जसरी तपाईँले आज यो विपदमा आइलाग्दा सक्नुपर्ने ठाउँमा सहयोग गर्ने ठाउँमा तपाईँले उच्च मूल्य तोकेर सामान बिक्री वितरण नगर्नुहोला। यसको असर जसरी तपाईँलाई परेको छैन भने दिन एक ढ्याडी रूपमा काम गरेर बिहान काम गरेर साँझ खाने व्यक्तिहरूलाई भने यसले ठुलो असर पार्नेछ। जसले तपाईँको खाद्यान्नको मूल्य बढाउनु भयो भने उहाँहरूको पेटमा चामल शुद्ध पर्ने छैन। यस विषयमा सम्बन्धित व्यापारी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले विशेष ध्यान जाओस् भनेर आज हामीले यो विषयवस्तु प्रस्तुत गरेका छौँ। यदि तपाईँको ठाउँमा वरपर कसैले महँगो रूपमा खाद्यान्नका सामानहरू जस्तै अहिले सेनिटाइजर, चामल, ग्यास, नुन, तेल जे इत्यादि जुन हामीले घरायसी रूपमा खानको लागि युज गर्छौँ, यी कुरामा महँगो मूल्यमा बेचिरहेका छन् भने 9819571166मा सम्पर्क गरेर सहयोग पनि गर्नुहोला र सकेसम्म यस्ता कालोबजारी गर्नेलाई सकेसम्मको कडा भन्दा कडा कारबाही गर्नको लागि तपाईँहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ र सुरक्षित रहनुहोस्, शान्त रहनुहोस्, नआत्तिनुहोस्, भ्रममा नपर्नुहोस्, कसैको सुनेको भरमा, कसैको देखेको भरमा पछाडि नलाग्नुहोस्, आफ्नो सुरक्षा आफै ख्याल गर्नुहोस्, आफ्नो परिवारलाई सुरक्षितसँग राख्नुहोस्। जय नेपाल, जय नेपाल।